आज चाहिँ भाइको 5 दिन भयो होइन। 5 दिनमा अब भाइले ट्याक्क एड भयो, उकालो ओह्रालो एल ब्याक सबै भाइको यहाँ अब भित्र चाहिँ अब लगभग धेरै राम्रो भइसकेछ होइन। अझ भाइले मेहनत गर्यो, नबुझेको कुरा हुन्छ नि मसँग सोध्यो भने चाहिँ अझ राम्रो हुन्छ 100% है। कान्छा अलि स्लो ब्रेक रोक, हो यतिको सानो ग्याप बनाएर आउनु पऱ्यो कि यो साइडको भयो, यो साइडको भयो। ल अगाडि आऊ, ल सिधा अगाडि आऊ, यो हिटेकोलाई छुनु हुँदैन, ठुलो छ हो, पछाडि चाहिँ अलिक सानो छ भनेपछि तिमीले मिलाएर जानु पऱ्यो। यो लेफ्टको मिरर हेर्नु पऱ्यो। ल ठ्याक्कै टर्निङ बराबरै अब जस्तो आयो क्या हाम्रो गाडी। यस्तो हुँदा चाहिँ के हुन्छ, तिम्रो यो ग्याप चाहिँ ठुलो भएर जान सक्छ क्या। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात, न्यू डे न्यू भिडियो ट्याक्क स्टार्ट भइसकेको छ गाइजहरू होइन। अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ ठ्याक्कै 10 बजेबाट चाहिँ मैले भ्लग स्टार्ट हानेँ होइन, किनकि अहिलेसम्म हुन्छ नि ट्याक्क मान्छे सिकाउँदा बिजी भइहाल्यो। अहिले अब खाली छ होइन, अब चाहिँ नयाँ दिन नयाँ सुरुवात सुरु गर्नु पऱ्यो नि त गाइजहरू। त्यही हो, अब अहिले चाहिँ खाना खान जानु लाग्यो म ट्याक्क। अब एकछिनमा अब खाना खाइसकेपछि भेट्नुपर्ने हुन्छ। अब तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला होइन, हामी पनि एकदम सन्चै आरामै छौँ। ट्याक्क गाइजहरू कस्तो देखिरहेछ भन्नु पऱ्यो नि त। फाइनली गाइज अहिले चाहिँ म ट्याक्क गाडी सिकाएर आइसकेँ होइन। वाइल गर्मी भइरहेछ नि त। अब ट्याक्क म चाहिँ अब रुममा गएर बस्नु, अब पङ्खाको हावा खानुपर्ने हुन्छ मैले चाहिँ होइन। ट्याक्क यो होटल चाहिँ बबाल छ हौ, यो होटल त होला नि होइन, खतरा भ्यू देखिरहेको छ गाइजहरू। त्यही हो, अब ट्याक्क मैले युट्युबमा धेरै कमेन्टहरू देखिरहेको छु नि त होइन, यो कमेन्टको रिप्लाई मैले दिन पाइरहेको छैन, ट्याक्क त्यो दिनुपर्ने हुन्छ। फाइनल्ली अहिले चाहिँ ट्याक्कै 3 बजिसकेको छ, देख्न सक्नुहुन्छ यस्तो छ है मौसम चाहिँ होइन गाइजहरू। त्यही हो, अब चाहिँ ट्याक्क 3 बजे अब खाजा खाने टाइम भइसक्यो नि त। अब ट्याक्क खाजा खानुपर्ने हुन्छ। म चाहिँ हुन्छ नि होइन ट्याक्क नुहाएर आएँ होइन, अनि नुहाएर आइसकेपछि ट्याक्क लुगासुगा पनि धोएँ मैले, अनि धोएर अनि ट्याक्क स्टुडेन्ट सिकाएर अनि ट्याक्क बसेर अनि फेरि हुन्छ नि खाजा पाक्दैछ। अनि के गर्नु त, भिडियो त अब कन्टिन्यू गर्नु पऱ्यो। अब अर्को भिडियो पनि अब हुन्छ नि, हिजो भिडियो आज 4 बजे पब्लिक हुन्छ, अब त्यही भिडियो त कन्टिन्यू गर्नु पऱ्यो होइन। यसो जे जस्तो भयो नि बनाउनु पर्ने हुन्छ मैले गाइजहरू। तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नु पऱ्यो। त्यही हो, अब एकछिनमा खाजा खानुपर्ने हुन्छ, अनि खाजा खाएर ट्याक्क भेट्नुपर्ने हुन्छ तपाईँहरूसँग होइन। ट्याक्क लगाएर गाइजहरू अहिले चाहिँ म गाडीमा छु होइन भाइ,
अन्त खाना खानु जाउँ, पाप बन्यो होला नि।
खाना खाने हो, पकाउँदै हो झोल चाउचाउ। देख्न सक्नुहुन्छ यहाँ, कृपया भाइलाई बाटोका नियमहरू र आफ्नै लेनमा बस्न सिकाउनु होला। हो, यो चाहिँ के हुन्छ भने अब आफ्नो लेनभन्दा अन्त जानु भएन। यो कुरा पनि मैले हुन्छ नि होइन धेरै स्टुडेन्टलाई सिकाएको पनि छु होइन, तर सिकाउँदा सिकाउँदै हुन्छ नि होइन, सबैलाई नपुग्न सक्छ, सबैलाई नसिकाएको हुनसक्छ होइन। त्यही हो होइन, अब बाइक साइक चलाउने मान्छेलाई त अब त्यो हुन्छ नि आफ्नो लेनभन्दा उता जानु हुँदैन, त्यो कुराहरू त थाहा हुन्छ, कतिपय परिरहेको पनि हुन्छ होइन, देखिरहेको हुन्छ, भोगिरहेको हुन्छ होइन। हो यस्तै कुराहरू हुन्छ नि। ठिक छ, म सकेसम्म सबैलाई सिकाउँछु होइन। नयाँ चालकहरूलाई बाटोका नियम थाहा नै नहुने र नेपालमा गाडी अपरेटर गर्न जानेको लाइसेन्स दिँदैछ। अलिकति मैले कमेन्ट चाहिँ हुन्छ नि यो तल्लोपट्टिको चाहिँ हुन्छ नि बुझेन, माथि उहाँले हुन्छ नि कृपया भाइ अब बाटोका नियमहरू र लेनहरूको बारेमा भन्नुभयो, त्यो चाहिँ मैले बुझेँ होइन। अनि त्योभन्दा तलको चाहिँ मैले खासै बुझेन होइन। अब अलिकति उहाँले अलिकति हुन्छ नि के भन्नु खोजिराख्नु भयो अनि त्यो मैले बुझेन। ठिक छ होइन, म मिलाएर बुझ्छु म होइन गाइजहरू। त्यही हो, यस्तै कुराहरू ट्याक्क हुन्छ नि तपाईँहरूले भनिदिनु पर्ने हुन्छ। अब सबै हुन्छ नि, मैले चाहिँ हुन्छ ए म चाहिँ खतरा हो, मैले चाहिँ खतरा गर्छु होइन, त्यो त भन्नु खोजेँ होइन। ट्याक्क अब गर्दा गर्दै पनि होइन त्यस्तो हुन्छ, अब यस्तै नियमहरू हुन्छ नि। फाइनल आज चाहिँ भाइको 5 दिन भयो होइन। 5 दिनमा अब भाइले ट्याक्क एड भयो, उकालो ओह्रालो एल ब्याक सबै भाइको यहाँ अब भित्र चाहिँ अब लगभग धेरै राम्रो भइसकेछ होइन। अझ भाइले मेहनत गर्यो, नबुझेको कुरा हुन्छ नि मसँग सोध्यो भने चाहिँ अझ राम्रो हुन्छ 100% है।
यति चाहिँ मैले 5 दिनमा तिमीलाई बनाएँ हो।
हजुर।
अब तिमीले नबुझेको कुरा चाहिँ ट्याक्क सोध्नु पऱ्यो क्या दाइलाई होइन। दाइले हुन्छ नि अब तिमी नबोले पनि दाइले भनिरहेको हुन्छ नि, नयाँ नयाँ कुरा सिकाइरहेको हुन्छ। अब तिमीले पनि हुन्छ नि दाइ यो भनेको चाहिँ के हो भनेर सोधिराख होइन। अनि के हुन्छ दाइले पनि सिकाउँछ, तिमीले पनि सोधेपछि धेरै कुरा नयाँ कुराहरू बुझिन्छ है।
हजुर। हुन्छ दाइ।
ल ठिक छ, झ्याप्प दिने कि एक्सिलेटर केही फरक परेन। ल अब क्लच छोड्दै आऊ ल कान्छा, ल अलि छोड, हल्का एक्सिलेटर थप, फेरि घट्यो, अलिक क्लच छोड, हो यत्तिकै राख, योभन्दा बढी नछोड ल। होल्ड गर्नु पऱ्यो, ह्यान्डब्रेक झार ल, हो अगाडि हेर, यत्तिको भएपछि ठिक छ। ल अब कम गर, फुल क्लच, बिस्तारै ट्याक्क ब्रेक। ल ठिक छ। अब रोक्दाखेरि चाहिँ हुन्छ नि यो डाँडाबाट चाहिँ राम्रोसँग हाम्रो गाडी झर्नु पऱ्यो गाइजहरू, त्यही हो होइन। ल यता अब लेफ्ट साइड जाउँ त भाइ, हामी यता लेफ्ट साइड एल ब्याक जानुपर्ने हुन्छ। साइड लाइट पनि बाल कान्छ। ल जाउँ, ब्रेक छोड, हो जाउँ जाउँ जाउँ, ठिक छ। अब होइन, अब भाइले चाहिँ आज सिङ्गल पनि चलायो है, फेरि भाइले एक्लै पनि चलाइसक्यो।
हजुर।
ल बिस्तारै एल ब्याक जाऊ होइन, ट्याक्क मलाई चाहिँ यहीँ रोकिदिउ ल, ट्याक्क रोक। जाँदाखेरि एल ब्याक चाहिँ अलि राइट च्यापेर जानु पऱ्यो, आउँदाखेरि उताको लेफ्ट साइड च्यापेर आउनु पऱ्यो। लाइन हिल्टेक कहीँ छुनु भएन, यताको टर्निङ हेर्नु पऱ्यो, उता पनि हेर्नु पऱ्यो, एकदम ध्यान दिएर गर्ने।
ल दाइ।
ल बिस्तारै अब गर भाइ, ल हेलो हेलो, ल जाऊ ल जाऊ, बिस्तारै जाऊ त ल। भाइले चाहिँ अब हुन्छ नि एक्लै गर्दैछ होइन। ल ठिक छ, एल ब्याक गर्न जाँदैछ भाइ, सिङ्गल गर्ने भइसक्यो नि भाइ, अलिकति स्लोमा गर है कान्छा, फेरि गाह्रो पर्छ। ल अब यता लेफ्ट साइड पनि हेर, राइट पनि हेर, बिस्तारै आउला। अझ स्लो गर कान्छा, अलि स्लो, ब्रेक रोक। हो यतिको सानो ग्याप बनाएर आउनु पऱ्यो कि, यो साइडको भयो, यो साइडको भयो। ल अगाडि आऊ ल, सिधा अगाडि आऊ, यो हिल्टेकोलाई छुनु हुँदैन। आऊ आऊ न, नआत्तिकन आऊ क्या। ल रोक ल, हो यसरी रोक्दाखेरि अगाडिको छुनु भएन है हिल्टेकोहरू। ल अब रिभर्स ब्याक गियर लगाऊ कान्छा, लाग्यो, राम्रोसँग लगाऊ ल। अब यो ग्याप चाहिँ हुन्छ नि अगाडि ठुलो छ हो, पछाडि चाहिँ अलिक सानो छ भनेपछि तिमीले मिलाएर जानु पऱ्यो। यो लेफ्टको मिरर हेर्नु पऱ्यो। ल बिस्तारै जाऊ, तिम्रो यो ग्याप अनुसारको हुन्छ नि त्यति नै सिधा लाइन देखिनु पऱ्यो, टर्निङ देखिनु पऱ्यो क्या। ल बिस्तारै जाऊ कान्छा, ल भाइ के ह्यान्डसम छ यार, अलिक स्लोमा जाऊ, ब्रेक हान एकचोटि, रोक। अब हेर है, तिमी अलिकति दौड्यो नि होइन, दौडिँदाखेरि चाहिँ के भयो, ठ्याक्कै टर्निङ बराबरै अब जस्तो आयो क्या हाम्रो गाडी। यस्तो हुँदा चाहिँ के हुन्छ, तिम्रो यो ग्याप चाहिँ ठुलो भएर जान सक्छ कि। ल पुरै काट, ल पुरै लक गर, लक भयो। ल ठिक छ। अब यो साइड ग्याप कति ठुलो हुँदो रहेछ हेर है त। ल बिस्तारै जाऊ, ल जाऊ। अनि अब यो साइड पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। ल बिस्तारै जाऊ त कान्छा। अब यो साइड कतिको अब यतापट्टि यत्रो भयो भने यतापट्टि अलिकति ठुलो ग्यापमा आयो, ए देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, ठुलो ग्यापमा आयो। अनि यतापट्टि बिस्तारै अलिक स्लो गर है, पुरै काटिरहेको छौ, स्लोमा जाऊ, ब्रेक रोक रोक रोक, गाडी रोक। हो अब देख्न सक्नुहुन्छ यस्तो तरिकाले हाम्रो टायर बाङ्गो हुन्छ होइन, यहाँ छुन सक्छ। अब ट्याक्क यहाँबाट हेर्दाखेरि अलिकति सानो मात्रै ग्याप निस्किरहेको छ हो कान्छा, अलिकति थोरै मात्रै जाऊ, अब अलिकति गएको जस्तो गर अनि रोक ल, हल्का जाऊ त अलिकति। ल ब्रेक भो भो भो, फेरि अगाडि छुन सक्छ नि त होइन। ल यो चाहिँ के कारणले भयो भन, किनकि तिमी अलिकति दौडेर आयो हो, त्यो दौडेको भएर चाहिँ तिम्रो अलिक पछाडि आयो, ग्याप अलिकति ठुलो भयो। हामीले चाहिँ जति सक्छ हुन्छ नि त्यो लेफ्टको टर्निङलाई च्याप्दै आउनु पऱ्यो क्या। अब सिधा बनाऊ ल, सिधा भयो, 100% हो। ल ठिक छ, टायर सिधा छ। अब हाम्रो यो ग्याप चाहिँ सानो छ नि त होइन, यो सानो ग्यापलाई चाहिँ हामीले अब के गर्नु पऱ्यो भनेको यस्तो गर्ने, यो सिधा छ है अहिले, यत्तिको काट्ने सिधा बनाउने, यत्तिको काट्ने सिधा बनाउने, योभन्दा बढ्यो भने यत्तिको चाहिँ हल्लाउनु पऱ्यो क्या। अनि बल्ल चाहिँ यो ग्याप अलिकति झन् ठुलो भएर जान्छ। ल बिस्तारै जाऊ ल, पहिला गुडाउ, बिस्तारै जाऊ जाऊ जाऊ। हो ठिक छ ठिक छ, भाइले मैले जे भने त्यही गरेको छ होइन, ग्याप बढ्यो। ल ठिक छ, हो यत्तिकै जाऊ, सर जाऊ।
अझ पछाडि जाऊ, यति सिधै राखेर जाऊ न। ल ब्रेक। यति भइसकेपछि ट्याक्क हामीले सिधा लगेर पार गर्नुपर्ने हुन्छ। ल देख्न सक्नुहुन्छ ट्याक्क भाइले चाहिँ एक्लै अहिले एट घुमाउँदैछ होइन। एट पनि अब राम्रै घुमाउँछ भाइले, ठिक छ। देख्न सक्नुहुन्छ लाइनहरू अब हुन्छ नि, अब आज हिजो चाहिँ एकैछिन मात्रै घुमाइदिएको थियो भाइलाई होइन, अनि आज चाहिँ अनि ट्याक्क गराइदिएको, राम्रो गर्छ भाइले। लाइनहरू पनि अब खासै छोएको छैन, बेला बेला चाहिँ हुन्छ नि अलिकति आत्तिन्छ, त्यो भएको कारण चाहिँ अलिक छुन सक्छ होइन, नत्र भने एकदम राम्रो छ। ल ठिक छ भाइ, ल आउट गर अब, ल ट्याक्क आउट गर, ल नआत्तिकन बिस्तारै आऊ। ल हो, उता लेफ्टको नि हेर, राइटको नि हेर, अलि क्लच छोड्दै आऊ, सिधा बनाऊ स्टेरिङ, एक राउन्ड अझ लेफ्ट। हो ल ठिक छ, ल ठिक छ। ट्याक्क यहाँ ल्याएर रोक्नु पऱ्यो यत्तिकोमा। ल सिधै आऊ, अलि बढाएर आऊ। ल ब्रेक। हो रोक्दाखेरि अगाडिको लाइन छुनु भएन। ल उठाउ, ल झ्याप्प, सकिन्छ नि होइन भाइ? ल उठाउ झ्याप्प, अलिअलि एक्सिलेट देऊ बरु। ल ठिक छ, ह्यान्डब्रेक झार, ल अलि एक्सिलेट देऊ, घट्यो, बढाउ, झार ह्यान्डब्रेक। ल ठिक छ, जे होस् अब राम्रै भएछ। हो ल ठिक छ, यता अब एल ब्याक जाऊ, ल एल ब्याक। फाइनली गाइज अहिले चाहिँ हुन्छ नि 7 बजिसकेको छ होइन, अब रात परिसक्यो होइन। अब तपाईँहरूलाई आजको भिडियो अब के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै होइन आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् जय नेपाल, बाई बाई, टाटा। नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइजहरू।